को उम्मेदवार हजुर यसपटक राष्ट्र बचाउने अभियानमा राष्ट्र बिक्री गर्ने र राष्ट्र सुरक्षित गर्ने दुईटा पाटा छ। एउटा पाटा सबै। नमस्कार हजुर, मेरो नाम उद्दव श्रेष्ठ हो, सह प्राध्यापक उद्दव श्रेष्ठ, मकै लेख्छु म।
यहाँको परिचय दिनु न।
उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टी, हलो चुनाव चिन्ह हो मेरो। हजुर, हलो चुनाव चिन्ह। हस्। ए म प्राय आर्टिकलहरू धेरै छपाएँ मैले, लगभग 200 भन्दा बढी आर्टिकलहरू छपाएको हुनाले मकै टाइटलमा मलाई धेरैले चिन्छन् धरान अथवा पूर्वीय क्षेत्रमा।
हजुर हजुर
म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्ह लिएर सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएको छु। यहाँहरूले यस हलो चुनाव चिन्हमा मतदान गरेर राष्ट्रसेवक, राष्ट्रभक्त, राष्ट्रसेवकलाई चाहिँ के अरे सेवा गर्ने अवसर उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। मेरो मान्यता, मेरो पार्टीको मान्यता भनेको राज संस्थाको स्थापना गर्ने, समदर भाव, किराँत संस्कृत के अरे किराँत बौद्ध र हिन्दू सहितको एउटा हिन्दू सम्पूर्ण हिन्दूहरूलाई के अरे हिन्दू अन्य धर्मावलम्बीहरूलाई समेटेर एउटा के अरे सनातनी संस्कार स्थापना गर्ने, ओमकार समूह निर्माण गर्ने हाम्रो अभियान हो। हामीले यो प्रदेश खारेजको अभियान, प्रदेश खारेजको माग लिएर आएका छौँ। त्यसदेखि बाहेक हामीले धरानमा खानेपानीलाई व्यवस्थित गर्ने हाम्रो योजना रहेको छ। त्यस्तै वार्ड नम्बर 13 मा हामीले जुन किसिमको जलाधार क्षेत्र भनेर घोषणा गरेको छ, त्यो व्यवस्थित सहर के अरे बस्तीमा, व्यवस्थित सहरमा चाहिँ जलाधार क्षेत्र निर्माण हुन सक्दैन। त्यसलाई पूर्ण रूपमा त्यो ब्लकेटलाई खारेज गर्ने मेरो मान्यता रहेको छ। हाम्रो पार्टीले त्यसलाई खारेज, हाम्रो पार्टीको सरकार बनोस् या नबनोस्, म संसदमा गएर उफ्रिएर भए पनि त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछु। यसदेखि बाहेक हामीले यसलाई के अरे धार्मिक क्षेत्रको रूपमा, हबको रूपमा हामीले विस्तार गर्ने, पर्यटन क्षेत्रको रूपमा विस्तार गर्ने, यहाँबाट विस्थापित भइसकेर इटहरीलाई के अरे गुलजार गर्ने व्यापारीहरूलाई धरानमै ल्याएर पुनर्स्थापना गरेर धरानलाई व्यापार पहिलाको जस्तै व्यापारिक क्षेत्रको रूपमा चाहिँ गुलजार गर्ने हाम्रो अभियान रहेको छ। हामीले शिक्षाको क्षेत्रमा भनौँ अथवा यत्रो यत्रो कलेजहरू छ, ठुल्ठुला कलेज यो के अरे कलेजहरू छ, बिपीमा एमडीको पढाइ हुन्छ, प्राचार्य पिण्डेश्वर क्याम्पसमा प्राचार्य, यतातिर एमई पढाइ हुन्छ, विज्ञान प्रविधि क्याम्पसमा मास्टरसम्मको पढाइ भइरहेछ। यस्तो सबै के अरे यो स्ट्रिमहरू रहेर मास्टरसम्म पढाइ हुने यो प्राडाहरू निर्माण महेन्द्र क्याम्पसमा के अरे पिएचडीको अध्ययनसम्म हुन्छ। यहाँ यस्तो ठाउँमा शैक्षिक क्षेत्रको कुनै पनि वास्ता रहेको छैन। कसै हाम्रा पूर्ववर्ती संसदहरूले, पूर्ववर्ती प्रतिनिधिहरूले यसलाई अवहेलना गरेर राखेका छन्। तर म आइसकेपछि म पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा 32 वर्षसम्म अध्यापन गरेर आएको के अरे शिक्षक हुँ, प्राध्यापक हुँ। त्यसले गर्दा यो क्षेत्रलाई, यो शैक्षिक क्षेत्रको हब बनाउने मेरो योजना रहेको छ। यसलाई यस्तो किसिमको बनाउँछु कि जस्तै अहिले के अरे थाइल्यान्डमा एउटा युनिभर्सिटीले थाइल्यान्डलाई कहाँबाट कहाँ पुर्याइदिएको छ भने हरेक ठाउँको एउटा युनिभर्सिटीले कहाँबाट कहाँ पुर्याउँछ। हामी पनि यसलाई शैक्षिक क्षेत्रको हब बनाएर विश्वमा चिनारी गराउने हाम्रो पार्टीको प्रयत्न रहनेछ। र
हजुर सर, धेरै कुराहरू बताउनु भयो होइन, कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरामा धेरै जानकार हुनुहुन्छ। पक्का पनि धरानवासीले तपाईँलाई चिन्नुहुन्छ, जान्नुहुन्छ होइन। तपाईँको सर्कल पनि राम्रै छ होइन, प्राध्यापक हुनुहुन्छ, मैले पनि जान्दछु। सबैजना आम धरानवासी र सुनसरी क्षेत्र नम्बर 1 वासीले सबैले तपाईँलाई जान्नुहुन्छ, चिन्नुहुन्छ होइन।
हजुर,
अहिले भोट माग्दै होइन मतदाता घर घरमा पुग्नु भएको छ, घर घरका मतदाताहरूले तपाईँलाई के भन्दै हुनुहुन्छ, रेस्पोन्स के खालको पाउँदै हुनुहुन्छ?
रेस्पोन्स भन्नाले अहिलेको मतदाताहरू मौन छन्। विगतमा ठुला पार्टीहरू माओवादी, एमाले, काङ्ग्रेसले जुन विचलन ल्याइदियो, राजनीतिक विचलन ल्याइदियो, त्यो विचलन हेरेर मानिसहरू कसलाई भोट दिने भन्ने कुरामा अन्यलग्रस्त छन्। अहिले पनि भन्छन् तीनटा पार्टीलाई हामी भोट दिने छैनौँ, ठुला तीनटा पार्टीहरूलाई भोट दिने छैनौँ र अब अन्य पार्टीहरूलाई हामी हेरेर भोट गर्नेछौँ भन्ने मनस्थितिमा हाम्रा मतदाताहरू रहेको मैले पाएको छु। तर अत्यधिक ठाउँमा हामीलाई राज संस्था नै चाहिन्छ, राजा नै ल्याउनुपर्छ। हामी रानो बिनाको मौरी भएका छौँ, यसलाई संरक्षण गर्ने रानो नै राजा हो भनेर राज संस्थाको आवश्यकता उहाँहरूले जाहेर गर्नुभएको छ। तपाईँ आउनुभएको छ, राज संस्थाको माग लिएर तपाईँलाई स्वागत छ भन्ने धेरै घर दैलोमा मैले त्यो पाएको छु।
हजुर, यो तपाईँले पनि घर दैलोमा पाउनुभयो र राष्ट्रिय रूपमा नै कुराहरू पनि उठिरहेको छ र यो राज संस्थाको माग भइरहँदाखेरि जनताले डिमान्ड गरिराख्दाखेरि तपाईँहरू जस्तै माग गर्ने राज संस्थालाई फेरि स्थापना गर्नु, पुनर्स्थापना गर्नुपर्छ भनेर दुर्गा प्रसाईहरू उहाँहरू हुनुहुन्छ नि, तपाईँहरू त एक तालमेल देखिएन होइन?
हजुर,
यो फेरि सबैले गर्नु त गर्ने, फेरि अब तपाईँहरूको तालमेल नदेख्दाखेरि कता कता के के हो के के हो भन्ने कुरा बुझिन्छ। यो खास तपाईँहरूको तालमेल किन हुन सकेन?
तालमेल छ। अहिले दुर्गा प्रसाई राप्रपालाई सहयोग गर्न आइरहनु भएको छ। हाम्रो कमल थापाज्यू जो के अरे सहभागी हुन आइसक्नुभयो। यता हरेक राष्ट्रवादीहरू, हरेक तबकामा रहनुभएको राष्ट्रवादी पार्टीहरू, उहाँहरू एकपछि एक राष्ट्रिय प्रजातन्त्र पार्टीमा के अरे जोइन हुँदै अथवा मर्च हुँदै आइरहनु भएको छ, सहयोग गर्ने वचन दिइराख्नु भएको छ र सहयोग पनि गर्नुभएको छ। उम्मेदवारी दिनुभएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई हामी सहयोग गर्नेछौँ भनेर उहाँहरूको वचनबद्ध छ। एउटै मान्यता हो राजा ल्याउने, यो देशमा राजा ल्याउने मान्यताका लागि यी साना तिना पार्टीहरूले पूर्ण रूपमा सहयोग उपलब्ध गराउँदै राष्ट्रवादी पार्टीहरूले सहयोग उपलब्ध गराउँदै आइरहेछ। हजुर
हजुर, अब तपाईँहरू यति बेला यो चुनावमा होमिरहँदाखेरि होइन, एउटा व्यवस्थाभित्र रहेको संवैधानिक जुन कुरा छ त्योबाट नै तपाईँहरू चाहिँ चुनावमा होमिराख्नु भएको छ र अघि भन्दै हुनुहुन्थ्यो प्रदेश चाहिँ खारेज हुनुपर्छ भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
प्रदेश खारेज गर्ने भन्ने कुराहरू तपाईँहरू सङ्घीयताको विरोधी हो भनेर भन्न मिल्छ?
सङ्घीयताको विरोधी होइन, सङ्घीयता हुनुपर्छ, सङ्घीयता हुनुपर्छ, त्यस्तो ठाउँमा सङ्घीयता हुनुपर्छ। केन्द्रले शासन गर्न नसक्ने चाहिँ इलाकाहरू, ठुलो देश छ, जस्तै रसिया, जस्तै इन्डिया, जस्तै कि चीन अथवा क्यानाडा, अमेरिका, जहाँ चाहिँ केन्द्रले शासन गर्न सक्दैन, केन्द्रले हरेक ठाउँमा पहुँच पुर्याउन सक्दैन भने त्यस ठाउँमा सङ्घीयताको आवश्यकता हुन्छ।
हजुर,
र हाम्रो जस्तो देश एउटा टाकुरामा बसेर यसरी पूर्वतिर र पश्चिमतिर देख्न सकिने राष्ट्रमा सङ्घीयता किन चाहिन्छ? सङ्घीयताको आवश्यकता किन? सङ्घीयता असर पार्यो।
यसले के असर पार्यो त? हजुर
हामीले वर्षमा 1 खरब रुपियाँ ऋण लिनु पर्यो, एक आर्थिक तबाही बनाइदियो, यसले तबाही बनाइदियो जनस्तरमा।
हजुर,
तपाईँले एउटा कुरा मात्रै भन्छु, तराईमा एउटा योजनै थियो, इन्डियाको भारतीय योजना थियो, तराईलाई चाहिँ छुट्याउने, त्यसलाई बल पुर्याएको छ, बल पुर्याएको छ। जातिगत समीकरण जुन थियो यसलाई ध्वस्त बनाइदिरहेछ यो सङ्घीयताले। जातिवादको रूपमा के अरे यो राज्य स्थापना गर्ने जुन परिकल्पना छ, यसले हाम्रो नेपालको सम्पूर्ण जातिहरूको एकतालाई चाहिँ ध्वस्त बनाइदिएको छ, ध्वस्त बनाइदिएको छ।
जस्तो बनाइदिएछ।
हामी हिजो के गर्थ्यौँ पहाडमा, ए तल्ला गरे बाहुनी साइली त्यो घर रुङ्दियो है भनेर एउटा राईको छोराले छोडेर जान्थ्यो। साइलीले, बाहुनी साइलीले ए दाई, राई दाई त्यो मेरो घर हेर्देऊ है भनेर जान्थ्यो। आज के छ? काटाकाट मारामार, एउटा वैमनस्यता यति सिर्जना गरिदियो। यो सबैको कारण एउटै कारण हो, के हो भन्दाखेरि यो सङ्घीयता।
हजुर, सरको भनाइलाई मैले त्यति बेला नेपालमा समाजवाद थियो होइन, अहिले त्यो समाजवाद चाहिँ विचलनतिर उन्मुख हुँदैछ भन्न खोज्नु भयो?
हजुर हजुर। समाजवाद होइन, समाजवाद कहाँ थियो र? बीपीको समाजवाद थियो, बीपीको समाजवाद बीपीकै सोचैमा रह्यो।
हजुर
त्यो समाजवादलाई कार्यान्वयन गर्न गणेशमान सिंहले एउटा आर्थिक योजना ल्याउनु भएको थियो।
हजुर,
त्यो आर्थिक योजना नेपालमा लागू भएको भए, आर्थिक योजना नेपालमा लागू भएको भए माओवादी आन्दोलन नेपालमा हुन्न थियो, हुन्न थियो।
हुन्न थियो।
त्यो आर्थिक योजनालाई तबाही पार्दियो। हुन त नेपाली काङ्ग्रेसले कहिले पनि गरिबको लागि हेर्ने दृष्टिकोण बनाएनन् र योजना पनि बनाएनन्। त्यही कारणले गर्दा धनीहरूको पार्टी भन्छ काङ्ग्रेसलाई। तर यति मात्रै होइन, हामीले भन्नु पर्दाखेरि ए हुन्छ,
सरलाई म यहाँ रोक्न चाहेँ, किन भन्दाखेरि तपाईँ प्रचार प्रसार पनि हुनुहुन्छ, अलिक लामो पनि हुँदैछ, यो तपाईँलाई धेरै म डिस्टर्ब पनि गर्न चाहन्न।
हजुर हजुर,
अन्तिममा सुनसरी एक वासी सम्पूर्ण आम मतदातालाई के भन्न चाहनुहुन्छ?
यसपल्ट राष्ट्र सुरक्षाको लागि हामी एउटा पाटामा छौँ जो देशको सुरक्षाको लागि कटिबद्ध छौँ। हामी विदेशको नेतृत्वमा सञ्चालित पार्टी होइन। हाम्रो नेता भनेको राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, एउटा लिम्बूको छोरा हुनुहुन्छ। यो देशमा यदि देशलाई बचाउने हो भने लिम्बूहरू मात्र यो देशलाई संरक्षण गर्ने जातिहरू छन् भनेर म किटेर भन्न सक्छु। अन्य जातिहरूलाई हेरियो तर उहाँले भनेको बाणीहरू पनि घुस खानु भनेको आमाको रगत खानु बराबर, घुस खानुहुन्न, उहाँ पनि खानुहुन्न, कार्यकर्तालाई पनि खानु दिनुहुन्न। त्यसले गर्दा यस्तो पार्टीलाई समातेर तपाईँहरूले यो देशको उन्नति गर्न सक्नुहुन्छ। एकपटक यो जनजातिको छोरा, लिम्बूको छोरा राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान गर्नुहोस् र के अरे राज संस्थाको पुनर्स्थापना गर्न हामी हलोलाई के अरे मतदान गर्नुहोस् र यो कुसंस्कारलाई सुसंस्कारमा रूपान्तर गर्नको लागि, कुशासनलाई सुशासनमा रूपान्तर गर्नको लागि हामीलाई एकपटक हलो चुनाव चिन्हमा मतदान दिएर अवसर उपलब्ध गराइदिनु, सुशासन गर्ने अवसर उपलब्ध गराइदिनु हुनको लागि सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 का वासीहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
हुन्छ हजुर, ल व्यस्त हुनुहुन्छ हजुर। हस्, उम्मेदवार म उद्दव श्रेष्ठ भोट माग्दै आएको हजुरहरूको आँगनमा। हुन्छ हजुर, यसपालि चाहिँ हलोमा। हस्, त्यही पनि हाम्रो लागि यसो कर्मचारी देश बचाउ अभियानमा हिँडेको हामी, हाम्रो पार्टी राष्ट्र, राष्ट्रियता, देश बचाउने, किराँत, बौद्ध, के अरे हिन्दू सहितको समदर्भ हावा सहितको हिन्दू सनातनी संस्कार जीवित गर्ने हो। सबै धर्मलाई समेटेर लाने हाम्रो पार्टी छ। हजुर नमस्कार गरेँ, भोट माग्दै हिँडेको हजुरहरूको आँगनमा आएँ। हुन्छ, हस् हस्। चुनाव चिन्ह यसपालि हलो चुनाव चिन्हमा। हस् हस् हस्, ल हलो हलो। नमस्कार है हजुर, भोट माग्दै आयो, हलो चुनाव चिन्हमा भोट माग्न आएको। हजुर नमस्कार, म उद्दव श्रेष्ठ, यो हलो चुनाव चिन्हमा भोट माग्दै आएको। मलाई चिन्नु भएन भने म धरानमा जन्मिएको हो, मेरो बा धरानमै जन्मिनु भएको हो, मेरो बाजेले धरान फडानी गरेको हो। अनि अब बाजेले फडानी गर्यो, नातिले चाहिँ धरान विकसित गर्न आइरहेछौँ हामी भनेको। म इन्जिनियरिङ क्याम्पसमा अध्यापन गराउने शिक्षक, भर्खर रिटायर भएर आएको, म राजनीतिमा लागिरहेको छु। यसपालि यसो चुनावमा हलो चुनाव चिन्हलाई मतदान गरेर विजय गराइदिनुहोस्। आशा राख्छु, एकदम आशा राख्छु है एकदमै। हस् त,